र अलिकता प्रमाणित हिसाबले पनि तपाईको यही दरगाह जामे मस्जिद यसको नाम हो र यो 1317 सालमा निर्माण भएको। पाल्पाको राजा मुकुन्द सेन राजाको पालामा नै यो मस्जिद सेनाले नै यो निर्माण गरिदिएको। यहाँ छेत्री, बाहुन, मुस्लिम भनेर छुट्याउन सक्ने अवस्था छैन। यो दाढी पालेको मुस्लिम भन्ने कुरो यो एउटा मुस्लिमहरूको चिन्हारी हो। दाढी त केही मेरै जस्तो दाढी तपाईँले पनि पाल्नु भएको छ।
दर्शकबिन, आजको हाम्रो यात्रा यही मुस्लिम गाउँसम्मको हुनेछ। यो मुस्लिम गाउँ आफैमा निकै रमाइलो छ। आज हामी यही मुस्लिम गाउँमा गरिएको कुराकानी तपाईलाई देखाउनेछौँ।
यो जहाँ पनि नेपालीको टल्किने झल्किने यही ढाका टोपी हो अथवा टोपी शर्मा नेपालीहरूको हुन्छ प्रायः जसो। मेन कार्यमा मात्रै त्यो लाएर आउँछु, नत्र यो ढाका टोपी छैन भने टाउको दुख्छ। यही ढाका टोपी लाएर हिँड्ने हो। ल हेर्नुहोस्, यहाँ हाम्रो बुढाहरू पनि यी जम्मै यी पुराना पुराना ढाका टोपी भयो भन्यो भने ढाकै टोपी लाउने चलन छ।
मुस्लिमको बाहुल्यता रहे पनि यो गाउँमा केही घर हिन्दूहरू पनि हुनुहुन्छ र हिन्दू र मुस्लिमको प्रेम साँच्चै नै विश्वमै उदाहरणीय छ।
र अब दसैँ तिहार तिहारैको तौरमा जुन हाम्रो खानपिन हुन्छ, चेलीबेटीको आवतजावत हुन्छ अथवा तिहारमा दिदीबहिनीको घरमा दाजुभाइहरू जाने आफ्नै तरिकाबाट, जस्तो टिका लगाइँदैन तर यो खानपिनमा हामी सम्मिलित हुन्छौँ, हामी पनि मनाउँछौँ। जस्तो यहीँ छिमेकी गाउँमा बिहा भएछ भने त्यहाँ छेत्रीभन्दा मुस्लिमहरू धेरै हुन्छन्। अहिलेसम्म पनि म यहाँको मात्रै होइन, यो सम्जुरको मात्रै होइन, यो पहाडी मुस्लिमहरूको मात्रै होइन, र यो नेपालभरिको मुस्लिममा 100मा होइन हजारमा एकजना पनि मुस्लिमले धर्म परिवर्तन गरेर अरू धर्ममा गएको छैन। धर्मनिरपेक्षता राष्ट्र घोषणा भयो, त्यो नेपालका मुस्लिमहरूको माग पनि होइन। जस्तो यो बहुदल आउनुभन्दा पहिला अझ मुस्लिमहरू सम्मानित थिए कि जस्तो मलाई लाग्छ क्या।
आज हामी यसै विषयमा रहेर कुराकानी गरेका छौँ। त्योभन्दा पहिले यो भिडियोलाई सम्मान स्वरूप लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
हजुरको नाम?
मेरो नाम रफिक मिया।
जस्तो हामी अहिले यो निकै ठुलो मुस्लिम गाउँ रहेछ यहाँ होइन, यो गाउँ कुन जिल्लामा पर्छ, कुन ठाउँमा पर्छ, थोरै बताइदिनु।
हजुर, यो तनहुँ जिल्लामा पर्छ, यो सम्जुर भन्ने गाउँ हो र तनहुँ जिल्ला सदरमुकाम दमौलीबाट यो 29 किलोमिटर उत्तर पूर्वी साइडमा पर्छ।
हजुर हजुर। यो हजुर हजुर भन्नु।
र सदरमुकाम दमौलीबाट यो दोस्रो अल्गो, तनहुँ जिल्लाको दोस्रो अल्गो डाँडाको काखमा यो सम्जुर गाउँ छ।
हजुर हजुर।
दोस्रो अल्गो डाँडो भनेको यही मेर्लुङकोट हो, पहिलो छिम्केश्वरी र दोस्रो मेर्लुङकोट हो। र हामी कमसेकम समुद्री सतहबाट 1200-1300 फिट माथि अल्गोमा छौँ। यो सम्जुर गाउँ हो। र
यहाँ चाहिँ कति घर हुनुहुन्छ अहिले मुस्लिमहरू?
अहिले हाम्रो यहाँ यो सम्जुरमा मुस्लिम गाउँ तिनवटा साबिक वडामा, तिनवटा वडामा विभाजित छौँ
हजुर हजुर।
र 3, 4, 5 सतीसराको यो वडामा अवस्थित यो मुस्लिम गाउँ छ। र अहिले पनि अब हाम्रो यो बिहाबरीमा अहिले त कार्डको चलन आछ र त्यो वितरण गर्दाखेरि 133 घरधुरी अहिले हाम्रो मुस्लिमहरूको बस्ती यहाँ छ र एकै ठाउँमा छौँ। फेरि यो बस्तीभित्रमा फेरि गैर मुस्लिमहरूको घरहरू छैन, 133 घरधुरी छ।
हजुर हजुर। हजुर हजुर। यो मुस्लिम गाउँको अब केही इतिहास तपाईँलाई थाहा छ? कहिलेदेखि बस्न सुरु गर्नुभएको?
त्यति लेखित रूपमा, त्यस्तो प्रमाणित रूपमा त यसको उल्लेख कतै पनि पाइँदैन। र यहाँ अब हाम्रो बुढापाकाहरूले भन्दाखेरि यो इतिहासकारहरू यहाँ आएर अन्तर्वार्ता लिँदाखेरि पनि मैले सुनेको कि यो सम्जुरको मुस्लिमहरूको बसोबास 1100 सालतिर भएको मैले सुनेको त्यो हो।
हजुर हजुर।
र अलिकता प्रमाणित हिसाबले पनि तपाईँको यही दरगाह जामे मस्जिद यसको नाम हो र यो 1317 सालमा निर्माण भएको।
यो सम्जुरको मुस्लिमहरूको पहिला यहाँ 60 घरको डाँडो भन्ने गरिँदो रहेछ। यहाँ पहिला बसोबासै गरेको 60 घर भनेर यसको त्यस्तो रहेछ भन्ने गरिएको रहेछ।
अलिकति सेन वंशको पनि कुरा गर्दै हुन्थ्यो अलिकति अगाडि होइन, त्योसँग अलिकति त्यो पनि सुनाइदिनु न थोरै।
हजुर, यो सेन बक्सको त्यतिखेर अब यो 24 22 24 राजाको समयमा रहेछ। यो पाल्पाको राजा मुकुन्द सेन राजाको पालामा नै यो मस्जिद उहाँको रानीको तर्फबाट माइती यही तनुसुर भएको हुँदाखेरि माइती आउँदाखेरि अब के कारणले यहाँ आउँदाखेरि यहाँको बिजोग अवस्था देखेर यस्तो अवस्थामा यो राख्नु भएन भनेर यो आफ्नो माइतीको सेनाहरू भनौँ यहाँ माइती घरमा आउँदाखेरिमा तनुङे राजाको सेनाले नै यो निर्माण गरिदिएको।
हजुर, तपाईँहरूकै यही छेउमा कुराकानी गर्दाखेरि होइन, हिन्दू पनि हुनुहुन्छ, बौद्धहरू पनि हुनुहुँदो रहेछ, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ तपाईँहरूको?
हजुर, छ। हाम्रो सम्बन्ध मैले प्रसङ्गवश भनेको थिएँ, यहाँ छेत्री बाहुन मुस्लिम भनेर छुट्याउन सक्ने अवस्था छैन।
हजुर हजुर
यता टाढाबाट आएको मान्छेले यो दाढी पालेको मुस्लिम भन्ने कुरो यो एउटा मुस्लिमहरूको चिन्हारी हो।
हजुर
दाढी त केही मेरै जस्तो दाढी तपाईँले पनि पाल्नु भएको छ र यहाँ चिनिने अवस्था छैन।
हजुर
अब यो एउटा समुदायको यो पुर्खौँदेखि बसोबास गरेर एउटा प्रभाव परेको जस्तो मलाई लाग्छ। र यहाँ कस्तो छ भने तपाईँहरूको हाम्रो ईद बकरिद यही मोहरम भनौँ, सब्बे बरात भनौँ, हाम्रा पर्वहरूमा तपाईँको यहाँ त्यो मोहरममा पनि भक्कल गर्न आउँदाखेरि पनि सामूहिक रूपमा सबै समुदायको यहाँ आउँछन्।
हजुर
ईद बकरा ईदमा शुभकामना दिनको लागिमा छिमेकीहरू हाम्रो जस्तो फेस अथवा रहनसहन छुट्टिँदैन नि,
मस्जिदमा
हजुर हजुर
हाम्रो तोकिएको समय मात्रै धार्मिक काममा छुट्टिएका छौँ, नत्र अरू कुरोमा हामी छुट्टिएका छैनौँ।
एउटै छ।
त्यसरी मेलमिलाप एक आपसमा हेर्नु अहिलेसम्म पनि र यहाँ कहिल्यै पनि साम्प्रदायिक सद्भाव खलबलिएको इतिहास छैन।
चलिरहेछ। जस्तो अब हिन्दूहरूको पनि चाडपर्व हुन्छन् होइन, दसैँ तिहार, तपाईँहरू पनि आफ्नो पक्षबाट मनाउनुहुन्छ आफ्नो तरिकाले?
हजुर, मनाउँछौँ, आफ्नो तरिकाले मनाउँछौँ।
हजुर
जस्तो अब निमन्त्रणा हुन्छ हामी त्यहाँ पनि जान्छौँ।
हजुर
र अब दसैँ तिहार तिहारैको तौरमा जुन हाम्रो खानपिन हुन्छ, चेलीबेटीको आवतजावत हुन्छ, अथवा तिहारमा दिदीबहिनीको घरमा दाजुभाइहरू जाने आफ्नै तरिकाबाट, जस्तो टिका लगाइँदैन तर यो खानपिनमा हामी सम्मिलित हुन्छौँ, हामी पनि मनाउँछौँ।
हजुर। जसरी अब हिन्दू मुस्लिम होइन सबै मिलेर बस्दा चाहिँ कस्तो हुँदो रहेछ?
बहुत आनन्द आउँछ, आनन्द आउँछ।
आनन्द। हजुर
हामी एक आपसमा एकदम सम्मान साथ हाम्रो चाहे मस्जिद, अब गैर मुस्लिमहरू मस्जिदको सम्मान त्यत्तिकै यो बाटो रक्सी खाएको मान्छे पनि हिँड्दैन, त्यो एउटा सम्मान हो। किन भन्दाखेरि यो मस्जिद छ, यो पवित्र स्थान छ, यहाँ यस्तो ऐरे गैरे मान्छे हिँड्न हुँदैन भनेर यहाँ कराउँदै आएको रक्सी खाएर आएको रहेछ रातिमा भने पनि ऊ त्यो डाँडामा आएपछि चुप्प लागेर यो एरिया नकाट्नुन्जेलसम्म यहाँ चुपचाप हिँड्छ।
हजुर।
हेर्नु, हामी पनि जस्तो मन्दिरहरू पूजापाठ यताउता गर्दाखेरि हामीलाई पनि निमन्त्रणा गर्छ, हामी त्यत्तिकै यो किन आइयो होला के होला भन्ने त्यस्तो हुँदैन कि सम्मान साथ हामी सरिक हुन्छौँ र गइन्छ नि।
तपाईँहरू पनि मन्दिरतिर जानुहुन्छ?
त्यो जुन मैले भनिहालेँ जो मेन कार्य हुन्छ नि त्यतिमा मात्रै हामी छुट्टिने हो।
हजुर
जस्तो यहीँ छिमेकी गाउँमा बिहा भएछ भने त्यहाँ छेत्रीभन्दा मुस्लिमहरू धेरै हुन्छन्,
हजुर।
बुझ्नुभयो नि। खानपिन हाम्रो हिसाबले हुन्छ, तर निमन्त्रणा आवत जावतमा यहाँ छेत्री बाहुन गुरुङ मगर यहाँ ठकुरीसम्मको जात हाम्रो जुन यो एरियामा पहाड एरियामा जति समुदाय हाम्रो यो साबिक गाविसमा छन् नि, अरू गाविसमा त पाइँदैन। यहाँ ठकुरीसम्मको मान्छे एउटा चेपाङ छैन, अरू सबै समुदायहरू यहाँ बसोबास गर्छन्। तपाईँको अहिलेसम्म एकदमै सद्भावका साथमा एक अर्काप्रति सम्मान गरेर हामी त्यसरी बसेका छौँ।
मिलेर हिन्दू मुस्लिम भनेको चाहिँ एकअर्काका दुश्मन हुन् भन्ने न्युज धेरै सुनिन्छ हामी।
हुन्। मैले भने नि त्यसो भएर अझ अहिलेको अवस्थामा आएर हामी आनन्दित अझ हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि हरेक समाचारहरूमा हरेक देशमा यस्तो खालको वातावरण छ, हाम्रो ठाउँमा छैन भनेर अझ आनन्द आउँछ सर।
तपाईँकै कुराकानी गर्दा पनि तपाईँले ढाका टोपी लाउनु भएको छ होइन?
हजुर
हामीले मुस्लिमहरूको शिरमा चाहिँ एउटा सेतो टोपी देख्थ्यौँ, यसको चाहिँ के हो अलिकति खुलाइदिनु, यो माया हो कि ढाका टोपी?
हो, मैले एक त यो माया पनि हो आफ्नो देशको, आफ्नो वेशभूषा भन्छन् नि, यो हाम्रो यो जहाँ पनि नेपालीको टल्किने झल्किने यही ढाका टोपी हो अथवा टोपी शर्मा नेपालीहरूको हुन्छ प्रायः जसो।
हजुर हजुर
अहिले त अरू सिस्टमले अरू देशको प्रभावले गर्दाखेरि अहिले छोडिसके, तर हामी अब यहाँ पहिल्यैदेखि अब मुस्लिम भयो भने यही ढाका टोपी कालो टोपी लाउने त्यो चलन रहेछ। अहिले पनि हामी पनि अरबमा गयौँ अथवा ल्याइदिनेले पनि ल्याइदिएको छ, थुप्रै छन् ती टोपीहरू हरेक किसिमका, हरेक मुस्लिम राष्ट्रमा बनेका टोपीहरू र उनीहरूले लगाएका टोपीहरू अहिले मेरो घरमा पनि छ हेर्नु।
हजुर हजुर हजुर
तर म यहाँ नमाज पढ्न मेन कार्यमा मात्रै त्यो लाएर आउँछु, नत्र यो ढाका टोपी छैन भने टाउको दुख्छ, बुझ्नुभयो नि।
अघि पछि
हजुर
यही ढाका टोपी लाएर हिँड्ने हो। ल हेर्नुहोस्, यहाँ हाम्रो बुढाहरू पनि यी जम्मै यी पुराना पुराना ढाका टोपी भयो भन्यो भने ढाकै टोपी लाउने चलन छ।
सबै
अरू समुदायसँग अब घोलमेल अथवा मेलापात हाम्रो सँगसँगै हुन्छ र त्यसमा फरक केही छैन।
अलिकति यही कुराकानी गर्दा होइन, हामीले जति पनि दाजुभाइहरू अरबतिर जानुभएको छ मुस्लिम कन्ट्रीमा, त्यहाँ सुनिन्छ तपाईँहरूको चाहिँ छोरी चेलीहरूले अनुहार देखाउनु हुँदैन होइन, अरूले हेर्नु हुँदैन, त्यस्तो पनि हामी सुनिन्छ।
हजुर हजुर।
यो चाहिँ खास के हो?
त्यो वास्तवमा एउटा प्रकृतिको एउटा then हो छोरी मान्छे भनेको। हेर्नुहोस्, होइन यहाँ लागु छैन।
तपाईँहरूमा पनि यहाँ पनि त्यो लागु हुन्छ कि?
छैन,
हजुर
र शास्त्रको कुरा गर्ने हो भने एउटा प्रकृतिको जो छोरा मान्छेमा र छोरी मान्छेमा एकदमै त्यो एकदम राम्रो चिज, छोरा मान्छे लोभिहाल्ने छोरी मान्छेलाई देख्दाखेरि त्यस्तो प्रकृतिबाट नै भएर आएको छ क्या।
हजुर
हाम्रो अब जस्तो छोरी मान्छेहरूको उ गर्दाखेरिमा ती भगवानहरू पनि तिनै छोरी मान्छे नभइकन रमाएनन् नि, बुझ्नुभयो नि।
हजुर
यो प्रकृतिको then हो। र त्यस्तो बेलामा त्यस्तो भएको हुँदाखेरि छोरी मान्छे पर्दामा रहने भनेको के हो भने त्यो पूजापाठ गर्दाखेरि पनि प्रार्थना गर्दाखेरि पनि त्यसले दखल दिन्छ भनेर त्यो शरीर जस देखिएको शरीर देखाउन नहुने, किन शरीर देखाएपछि छोरा मान्छेहरू लोभिन्छन्, त्यो स्वरूपमा बनेको छ छोरी मान्छेको शरीरहरू, र त्यो लोभिन नदिनेको लागिमा त्यो छुपाएर राख्नु भन्ने कुरो हो।
डगमगाउँछ।
हजुर हजुर।
अब त्यो अरबहरूमा छ पनि, हाम्रो शास्त्रमा पनि छ, तर अब जहाँ जे छ अब त्यो आफ्नो ठाउँमा होला, हाम्रो ठाउँमा त्यस्तो पर्दा अथवा त्यो बुर्खा यताउता भन्ने छैन।
अब हामी झन्डै झन्डै अन्तिममा पनि छौँ होइन, तपाईँहरू यहाँ सबै मिलेर बस्नु भएको छ।
हजुर हजुर।
अलिकति यो हिन्दू मुस्लिम बुद्धिस्टहरू मिलेर बस्दा चाहिँ के रमाइलो पक्ष लाग्छ, के के रमाइलो पक्ष लाग्छ?
होइन, त्यो मिलेर बस्दाखेरि के रमाइलो भन्दाखेरिमा रमाइलो चाड दसैँ आउँदाखेरि रमाइलो भन्ने हाम्रो चलन पनि छ नि।
हजुर
किन रमाइलो भन्ने कुरो धेरै मान्छे जम्मा भएर आफ्नो सबै आफ्नो आफन्त जम्मा भएर खानपिन अथवा के हो त्यो गर्दाखेरिमा नै त्यसलाई चाड भनिँदो रहेछ।
हजुर
खुसी नै, खुसीको फेरि अर्को नाम चाडपर्व हो हेर्नु।
हजुर
र त्यो चाड आयो आफ्नो घरकै मान्छे नआए भने रमाइलो लाग्दैन नि, धेरै मान्छे जम्मा नभए भने रमाइलो लाग्दैन नि। र त्यो पर्व मनाउँदाखेरिमा त्यस्तो वैरभाव हुने हो भने त अब यहाँ हाम्रो अब यहीँ मान्नुहोस् एउटा ठुलो अब पूजा लगाएको छन् होइन, त्यस्तो अमेल भएछ भने त्यहाँ गइँदैन। मान्छे धेरै जम्मा भएको ठाउँमा नजानु भनेको त्यो पर्व होइन।
हजुर
र हामीले अहिलेसम्म बिहा बरी चाड पर्वहरू सङ्घलमा मनाउँदाखेरि यसको आनन्द उही चाड, दसैँ, तिहार, ईद, बकरिद मनाए जस्तो अरू समयमा पनि जम्मा हुँदाखेरि त्यसको आनन्द लिन पाइन्छ, त्यस्तो लाग्छ है मलाई त।
हजुर हजुर।
हेर्नु
अलिकति अब तपाईँहरूको विवाहको कुराकानी गरौँ। तपाईँहरूको विवाह चाहिँ मुस्लिम मुस्लिममै हुन्छ कि हिन्दूसँग पनि भएको केही उदाहरण छ?
अहिले त अब होइन, यस्तो हो, मुस्लिम मुस्लिममा नै हुनु जरुरी छ।
हजुर,
तर अहिलेको हकमा भन्ने हो भने तपाईँको यहाँ ल भने 12-15वटा गैर मुस्लिमहरू पनि, हरेक समुदायका गैर मुस्लिम पनि यहाँ आछन्। अब त्यो परिवार पनि छ, थुप्रै भइसकेका छन्। र फेरि यहाँ मुस्लिमबाट पनि हिन्दूमा पनि गएको छन्। तर के छ भने हिन्दूमा गयो भने जस्तो तपाईँले हाम्रो मुस्लिम चेली लानुभयो भने तपाईँ पनि मुस्लिम
हुनु पर्यो।
हुनुपर्ने, जबरजस्ती गरिँदैन। तपाईँको अब अहिले त धेरै धार्मिक संस्थाहरू पनि हिँडेका छन् नि त, प्रलोभन देखाएर आफ्नो मतलब धर्म परिवर्तन गराउन। तर अहिलेसम्म त्यस्तो यो एरियाको मुस्लिमहरूले गरेका छैनन् र त्यो जबरजस्ती गरेका पनि अहिलेसम्म छैनन्। यदि अन्त गएछ भने ऊ छोरी गयो भने ऊ जान्छ भने गइ पनि राखेका छन्, तर उसलाई जबरजस्ती गरेर अब तिमी मुस्लिम हौ नभए त्यसलाई छोडिदेऊ भनेर त्यस्तो भनिँदैन।
जस्तो यही कुराकानी गर्दा हिन्दू अब बौद्ध किराँतहरूले चाहिँ पछिल्लो समय धर्म परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँहरूले सुन्नु भएको छ होला होइन?
हजुर,
तपाईँहरूको यो समुदायमा चाहिँ त्यस्तो छ कि छैन?
अहिलेसम्म पनि म यहाँको मात्रै होइन, यो सम्जुरको मात्रै होइन, यो पहाडी मुस्लिमहरूको मात्रै होइन, र यो नेपालभरिको मुस्लिममा 100मा होइन हजारमा एकजना पनि मुस्लिमले धर्म परिवर्तन गरेर अरू धर्ममा गएको छैन।
अरू धर्म
र नेपाली मुस्लिमले फेरि नेपाली मुस्लिम समुदायले त्यसरी 5 लाख रुपियाँ दिएर तिमीलाई पालन पोषण गरिदिन्छु, तिम्रो परिवारको जीवनस्तर बढाइदिन्छु भनेर प्रलोभनमा पारेर फेरि अरू जाति मुस्लिम पनि बनाएको छैन। हजारमा एकजना न त मुस्लिमहरू अरू जातिमा अरू धर्ममा गएका छन् र नेपालका मुस्लिमले प्रलोभनमा पारेर कुनैलाई मुस्लिम पनि बनाएको पनि छैन, त्यो पनि छैन।
त्यो पनि इतिहास छैन। अब अर्को कुरा, जस्तो पछिल्लो समय नेपाल फेरि अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा पनि उठ्दैछन् होइन, यसलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ?
हजुर, हामी कसरी लिन्छौँ भने धर्मनिरपेक्षता राष्ट्र घोषणा भयो, त्यो नेपालका मुस्लिमहरूको माग पनि होइन, बुझ्नु भने मुस्लिमहरू, नेपालका मुस्लिमहरू स्वतन्त्रपूर्वक सम्मानपूर्वक आफ्नो धर्म मान्न चाहन्छन्, त्यति मात्रै हो।
हजुर, अरू जे भए पनि फरक
जे भयो भने फरक पर्दैन। त्यो स्वतन्त्रता पहिलाको पनि थियो, फेरि मुस्लिमलाई थिएन भन्ने कुरो थिएन। जस्तो यो बहुदल आउनुभन्दा पहिला अझ मुस्लिमहरू सम्मानित थिए कि जस्तो मलाई लाग्छ क्या।
हुन्छ। हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई यतिखेर धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हामी अन्तिममा मैले त सबभन्दा भन्ने बाँचे नै काम गर्ने हो, बुझ्नुभयो नि। म तपाईँहरूको यो टेलिभिजन मार्फत नेपालभरि धर्ममा अटल रहनुपर्छ र धर्मको नाममा भोलि केही सद्भावहरू खलबलिने काम पनि कुनै टोलबाट पनि नहोस्, त्यस्तो गर्न पनि हुँदैन। म शास्त्रकै कुरा गर्ने हो भने हामी आखिरी पैगम्बर मोहम्मद पैगम्बरलाई मान्छौँ, उहाँको पनि एउटा सन्देश छ। उहाँले पनि के भनेर सन्देश, उहाँको सन्देश पनि के छ भने जुन ठाउँमा जुन हुकुमतको अन्डरमा बस्छौ त्यहाँको हुकुमतलाई त्यो जमिनबाट लिएर हुकुमतलाई पनि माया मान र उनीहरूलाई असर पर्ने काम पनि नगर र त्यो हुकुमतको अन्डरमा त्यो कानुन अनुसार पनि तिमीहरू चल भनेर एउटा इस्लाम धर्मले हामीलाई हाम्रो शास्त्रले त्यो एउटा बाटो पनि देखाएको छ क्या, फुकाउने बाटो। र त्यसैमा रहनको लागिमा धर्मको नाममा कुनै पनि उसको नाममा झै झगडा बैर भाव ठुलो र सानो गर्न हुँदैन। र म हाम्रो अहिलेसम्म त नेपालमा खोदाको सुकर छ सकिन्छ, साम्प्रदायिक सद्भाव खलबलिएको मुसिबत कोही काहीँ पनि देशैले सहन सक्दैन।
त्यस्तो नहोस् भनेर हामी दुवा पनि गरौँ।
हुन्छ, हामीलाई पनि टाइम दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।